समादरणीय दर्शकवृन्द, जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। मौसम परिवर्तित हुँदै आएको अवस्था छ। अत्यन्तै चिसो मौसमको सुरुवात भएकोले पनि यहाँहरू सबैलाई चिसोबाट संयमित भएर बस्नलाई हामी आग्रह गर्दछौँ। र विशेष गरिकन जीवन दर्शन 2 युट्युब च्यानलमा आज हामीले शुक्र अस्तको विषयमा केही जानकारी लिएर आएका छौँ। र विशेष गरिकन शुभ कार्यको लागि हाम्रा वैदिक दर्शनहरूले, वेदान्तले अथवा विभिन्न किसिमको पूर्वीय आध्यात्मिक चिन्तनले शुक्र र बृहस्पति ग्रहलाई विशेष शुभ मान्ने गर्दछौँ। र यो अन्तर्गत विशेषतः शुक्र ग्रहको अस्तको यो समय आइसकेको छ र धेरै जिज्ञासु, धेरै हाम्रा दर्शकहरूलाई केही कुराहरू थाहा नहुन पनि सक्छ कि यो शुक्र अस्तमा के के कर्म गर्ने, के कर्म नगर्ने अथवा यसका कारणहरू के हुन् भन्ने प्रसङ्ग पनि यहाँहरूलाई रहन सक्छ। र यो विषयमा हामीले यहाँहरूलाई के जानकारी गराउँछौँ, भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुन हामी आग्रह गर्दछौँ। र वास्तवमा शुक्र ग्रह वैदिक दर्शन अनुसार अथवा हिन्दू दर्शन अनुसार शुक्र ग्रह हाम्रो धर्मशास्त्रले पनि अत्यन्तै शक्तिशाली ग्रहको रूपमा लिने गर्दछौँ। र यो शुक्र ग्रह विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको 27 गते पूर्वमा अस्त हुने र माघ 15 गते पश्चिममा उदय हुने रहेको छ। र वास्तवमा यो समयावधि धार्मिक दृष्टिकोणले, आध्यात्मिक दृष्टिकोणले या कतिपय हाम्रा जीवनमा जोडिएका महत्त्वपूर्ण कर्महरूको दृष्टिकोणले चाहिँ कतिपय अवस्थामा त्यति शुभ मानिँदैन र नित्य नैमित्तिक कर्महरूमा खासै यसको कुनै प्रभाव रहँदैन। शुक्र अस्त अथवा बृहस्पति अस्त, कुनै पनि शुभ ग्रह अस्तले नित्य नैमित्तिक कर्महरूलाई चाहिँ प्रभाव पार्दैन। तर जीवनसँग जोडिएका अति महत्त्वपूर्ण कर्महरूमा चाहिँ शुक्र अस्तको पनि विशेष किसिमको प्रभाव रहेको यहाँहरूलाई हामी जानकारी गराउँछौँ। र विशेष गरिकन लगभग 1.5 महिना अवधिसम्म शुक्र अस्त रहने पनि यहाँहरूलाई अवगत गराउँछौँ। र यो अवधिमा यहाँहरूले कुनै नयाँ कामहरू गर्दै हुनुहुन्छ भने शुक्र अस्तको समय, गुरु अस्तको समय गर्न मिल्दैन। त्यसै गरिकन नयाँ गृह निर्माण, विवाह, हवन, यज्ञ, त्यसै गरिकन विभिन्न किसिमका नवीन कर्महरूको सुरुवाती चाहिँ यो समयमा गर्न मिल्दैन। र यदि यहाँहरूले कसै कुनै देवी देवताको भाकल गर्नुभएको छ भने पनि यो समयमा विशेष भाकल पूर्ण गर्न चाहिँ मिल्दैन। भगवानको मन्दिरमा दर्शन गर्न हामीलाई कुनै पनि समय सायद चाहिँदैन, तर यदि यहाँहरूले कुनै निर्दिष्ट उद्देश्यले भाकलै गर्नुभएको छ भने चाहिँ कृपया यो समयमा यहाँहरूलाई त्यति शुभ फल दिइँदैन, शुभ फल मानिँदैन। र अर्को कुरा नित्य नैमित्तिक भनेको यहाँहरूले विभिन्न ढङ्गले आफूले गर्ने पाँचजना देवताको पूजाहरू, त्यसै गरिकन पितृपक्षमा परेका पितृसँग जोडिएका चिजहरू, श्राद्ध भयो, अब बच्चा जन्मिन्छ नामकरण भयो, यसै गरिकन जन्म उत्सव हुन्छ, जन्मदिन भयो, यस्ता नित्य नैमित्तिक कर्महरूमा चाहिँ शुक्र या बृहस्पति कुनै पनि ग्रहको अस्तले प्रभाव पार्दैन। तर जुराएर हेरेर शुभ फल प्राप्तिका लागि गरिने कतिपय महत्त्वपूर्ण कर्महरूमा विशेष गरी यो शुक्र अस्तको समय अलिक वर्जित रहेको पनि यहाँहरू समक्ष जानकारी गराउँछौँ। र त्योभन्दा पनि अर्को कुरा चाहिँ यहाँहरूलाई देश विदेशमा अथवा कुनै पनि नयाँ स्थानमा गएर नयाँ कामहरूको सुरुवात गर्छु भन्दा पनि यो समय त्यति उपयुक्त मानिँदैन। नित्य नैमित्तिक कर्म बाहेकका अन्य खुसियाली र मान्छेको जीवनसँग जोडिएका महत्त्वपूर्ण कर्महरूको लागि चाहिँ यो शुक्र अस्तको समयभर त्यति शुभ नरहने पनि यहाँहरूलाई हामी जानकारी गराउँछौँ। र यदि यहाँहरूका नित्य नैमित्तिक कर्ममा चाहिँ कुनै किसिमको शुक्र अस्तले प्रभाव नपार्ने पनि यहाँहरूलाई हामी स्पष्ट पार्न चाहन्छौँ। र विशेष गरिकन आध्यात्मिक दृष्टिकोणबाट, धार्मिक दृष्टिकोणबाट पनि शुक्र र बृहस्पतिको जुन किसिमको धार छ त्यो धारलाई अति महत्त्वपूर्ण मानिने भएकोले पनि यहाँहरू विवाह, व्रतबन्ध, लक्ष्यवर्तीका, ग्रह शान्ति लगायतका शुभ जुराएर गर्ने कर्महरू चाहिँ कृपया माघ 15 पछि मात्रै गर्नुहुन हामी आग्रह गर्दछौँ। र यहाँहरूले जीवन दर्शन 2 युट्युब च्यानललाई जन्माएको छोटो अवधिमै जुन किसिमको माया, प्रेम र हौसला हामीलाई प्रदान गर्नुभएको छ, यसका लागि हामी अति आभारी छौँ। र बाँकी हाम्रो यात्रालाई यहाँहरूले सदैव साथ दिनुहुनेछ। यही ढङ्गको माया, स्नेह र सद्भाव यहाँहरूबाट हामीले निरन्तर पाइरहने अपेक्षा पनि गरेका छौँ। र यदि यहाँहरूले जीवन दर्शन 2 युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सर्च बारमा गएर JIVAN space DARSHAN space 2 को अङ्कलाई सर्च गर्नुभयो अब भने अवश्य पनि हाम्रो युट्युब च्यानललाई देख्नुहुनेछ र हामीलाई सब्सक्राइब गरेर हामीभित्र भएका कमी कमजोरीहरूलाई हामीले अझ निश्चित गन्तव्यमा अगाडि बढाउनका लागि हामीले गर्नुपर्ने कर्महरूका लागि चाहिँ यहाँहरूको सदैव साथ रहने पनि हामीले दृढ विश्वास गरेर लिएका छौँ। र जीवन दर्शन, जीवनसँग जोडिएका विभिन्न विषयहरू, धर्म, अर्थ, साहित्यिक अथवा जुन विषयवस्तुले जीवनसँग महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ, यिनै विविध विषयवस्तुहरूसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर फेरि पनि हामी उपस्थित हुने प्रतिबद्धता व्यक्त गर्दै विशेषतः यहाँहरूको साथ, सद्भाव र समर्पणको लागि पुनः हार्दिक नमन अर्पण गर्दै जीवन दर्शन 2 युट्युब च्यानलको तर्फबाट यहाँहरू सबैलाई संस्मरण गर्दै यो छोटो भिडियो क्लिप्सबाट बिदा मागे। जय श्री राधे, जय श्री पशुपतिनाथ।